नमस्कार, the turning पोइन्टको नयाँ एपिसोडमा स्वागत छ। म दिलीप कुँवर। अहिले मुलुक चुनावी माहौलमा रमाइरहेको देखिन्छ। सबै राजनीतिक दलहरूलाई यति बेला चुनाव लागेको छ। धमाधम टिकट वितरण, उम्मेदवारी घोषणा, आफ्नो प्रचार प्रसारका कामहरू गरिरहेका छन्। तर यो माहौलमा एउटा जेन्जीको समूह छ जो चाहिँ माइती घरमै दिनहुँ अनसन, धरना, सत्याग्रहमा उभिरहेका छन्, उत्रिएका छन्। आखिर उनीहरू किन माइती घर छोड्न तयार भएका छैनन्? आज हामी यो विषयमा छोटो संक्षिप्त कुराकानी गर्ने प्रयास गर्नेछौँ। यसका लागि मसँग जेन्जी अभियन्ता प्रकाश शर्मा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। प्रकाशजी, welcome the turning point.
धन्यवाद, धन्यवाद,
योभन्दा अघिल्लो बसाइमा सायद दोस्रो पटक कुराकानी हुने, सायद तपाईँ पनि भाग्यमानी अतिथि हुनुहुन्छ मेरो लागि।
धन्यवाद।
यति बेला मुलुक चुनावी माहौलमा छ। सबै जेन्जी अभियन्ताहरू, जेन्जी समूहहरू भदौ 23 र 24 गतेको पछि घटनापछि जुन उदाएका थिए, अधिकांश समूहहरू यति बेला विभिन्न राजनीतिक दलमा समाहित भएर होस् वा दल दर्ता घोषणा गरेर होस्, उम्मेदवारी दिने, घोषणा गर्ने त्यस्तो काममा देखिन्छन्। तर तपाईँहरू माइती घर छाड्ने अडानबाट पछि हट्नु भएको छैन। तपाईँलाई के चाहिएको छ र तपाईँहरू माइती घरमै रोकिरहनु भएको छ?
पहिलो कुरा जेनजी विद्रोह 84को चुनावलाई 82मा गर्नका लागि अथवा मध्यावधि चुनाव गर्नका लागि भएको थिएन, होइन? यदि मध्यावधिका लागि हुन्थ्यो भने यत्रोजनाले बलिदानी दिनु पर्थेन, नर्मल्ली हुन सक्थ्यो एउटा प्रक्रियाबाट। त्यसो थिएन, आन्दोलनको मर्म त्यो थिएन। पहिलो कुरा मैले यो भने। दोस्रो कुरा, यो चुनावको विषयमा आज मान्छेहरू बहस गरिरहेका छन्, पार्टीहरू चुनावतिर लागिरहेका छन्, होइन? विज्ञहरू पनि यो देशको चाहिँ निकास चुनाव नै हो भनेर चाहिँ मान्छेहरू यो मिडियामा चाहिँ बोल्दै हिँडिरहेका छन्। तर हाम्रो कुरा के छ भन्नुहुन्छ भन्दाखेरि यो समस्या चुनाव अगाडि हुनु र पछाडि हुनुले केही फरक पार्दैन, होइन? जस्तो यो चुनाव नभएर जेनजी विद्रोह भएको हो र, होइन?
होइन, अवश्य।
होइन। त्यसो हुँदाखेरि जेनजी विद्रोहले मूल विषयहरू उठाएको छ। ती केही विषय छन् जो चाहिँ दीर्घकालीन हिसाबले अर्थ राख्छन्। त्यो भनेको राजनैतिक अस्थिरता छ नेपालमा, होइन? त्यो खालको निर्वाचन प्रणाली छ जसले राजनीतिक स्थिरताको परिकल्पना नै गर्दैन, यस्तो खालको राजनीतिक प्रणाली छ, निर्वाचन प्रणाली छ, होइन?
अहिलेको प्रणालीमा
त्यसपछि गएर यतापट्टि आउँदाखेरि तपाईँको चाहिँ के हुन्छ त भन्नुहुन्छ भन्दाखेरि अर्को कुरा यो तपाईँको आर्थिक स्थिति, यो देशको आर्थिक स्थितिको बारेमा एकचोटि पुनर्संरचना अथवा पुनर्विचार त गर्नुपर्नेछ, होइन? यो निर्वाचन प्रणाली त्यो गर्छ भन्ने कुराको ग्यारेन्टी के छ? उही पुरानो प्रणालीमा हुन लागेको निर्वाचन न हो, यो फरक त होइन।
जसले जेन्जी आन्दोलनको आफूलाई स्टेक होल्डर दाबी गर्थे, उनीहरू त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर खुलेआम होइन सभामा नेतृत्व ठान्ने बालेन शाह, सुदन गुरुङहरू यति बेला जनकपुरको राजसभाको चुनावी सभामा सहभागी छन्। तपाईँको नेतृत्व चाहिँ चुनावमा जाने, तर तपाईँहरू चाहिँ फेरि माइती घरमा बसिरहने, किन यस्तो परिस्थिति, किन यस्तो मतभेद सिर्जना भएको?
हो, म थोरै अगाडिको विषय टुङ्गाएर यो विषय भन्छु।
ओके, स्योर।
अगाडिको विषय जस्तो अर्को कुरा के हो त भन्नुहुन्छ भन्दाखेरि केपी यो व्यक्तिमा समस्या होइन। अर्को कुरा अहिले एउटा बहस गर्न खोजिँदैछ, म चुनावकै विषयमा भन्दैछु। चुनावमा के भनिँदैछ भन्दाखेरि पुराना व्यक्तिहरू भएनन् भने निकास पाइहालिन्छ भन्ने छ क्या। समस्या छ सिस्टममा, होइन? केपी ओली मान्छे साँच्चै खराब हो त, के प्रचण्ड खराब नै हो, शेरबहादुर खराब नै हो त भन्दाखेरि के गर्न मन त उनीहरूलाई पनि हुन्छ होला। तर के छ, यो सिस्टमले त्यस्तो खालको बनाइदिन्छ कि यिनीहरू आज आएर केपी यही उसलाई सुशीलालाई हेरौँ न, भन्दा के भन्दै थिइन् 24 गते बिहान, आज के छ उनको परिस्थिति भनेपछि यो सिस्टमको समस्या हो। यो सिस्टम चेन्ज गरौँ भन्ने कुरा हो पहिलो कुरा।
भनेपछि धुलो चाहिँ सिस्टममा लागेको छ, हामी ऐना पुछिरहेका छौँ।
अनि एकदम यो खालको परिस्थिति यो हामी त्यही भएर यो चुनावसँग हाम्रो कुनै यो सम्बन्ध छैन। त्यसो भए भने हामी के भनिरहेको छौँ भन्दाखेरि निकास अनि निर्वाचन भन्ने मूल नाराका साथ हामी सत्याग्रहमा छौँ, होइन? यो सत्याग्रह हामीले आज 10औँ दिनमा प्रवेश गरेको छ। आज सँगसँगै हामी यसलाई चाहिँ थोरै स्थानान्तरण गरेर उसलाई निर्वाचन कार्यालयको अगाडि लिँदैछौँ, होइन? कान्तिपथमा लिँदैछौँ, एउटा पाटो यो हो, होइन? दोस्रो कुरा अघि तपाईँले भनेको लिडरहरूको विषयमा चाहिँ हाम्रो लिडर कोही थिएन। हेर्नुहोस्, म क्लियर भन्छु, बालेन शाह पनि हाम्रो लिडर होइन, सुदन गुरुङ पनि हाम्रो लिडर होइन। त्यो अमेरिकन युथ काउन्सिलको लिडर चाहिँ रक्षा बमहरू हुन्, होइन? हामी नेपाल भन्ने चाहिँ संस्थाहरूको लिडर चाहिँ को हो त भन्दाखेरि सुदन गुरुङहरू हो, होइन? काठमाडौँ महानगरको मेयर चाहिँ को हो त भन्नुहुन्छ भन्दाखेरि के अरे मेयर हो बालेन शाह, हाम्रो लिडर होइन। यी तिनटै मान्छे हाम्रो लिडर भनेर प्रचार नगरे हुन्छ, होइन? त्यसो हुँदाखेरि जेनजी विद्रोहका असली लिडरहरू अथवा जेनजी विद्रोहले जुन मान्छे खोजे नि क्लिन मान्छे को हो त आजको दिनमा, होइन? भन्ने हो भने कमै देखिन थाल्यो। हामी छौँ फेरि सडकमा हेर्नुहोस्, होइन?
त्यो फेरि यो अहिले एल्गोरिदम भन्ने हुँदो रहेछ, योजनाबद्ध चाहिँ बनाउन मिल्ने मान्छेहरूलाई चाहिँ प्रचार गराउन मिल्ने हुँदो रहेछ। हामीले बोलेको विषय जान्न हेर्नु होइन, तर केही यस्ता मान्छे छन् जो चाहिँ एनजिओ आइएनजिओमा काम गर्छन्, उनीहरूको यस्तो विषय चाहिँ प्रचार गरिदिन्छ कि मिडियाले पनि त्यही कुरा स्ट्याटस लेख्यो भने प्रचार गरिदिने होइन, त्यो फेरि एल्गोरिदम मार्फत चाहिँ एउटा खालको वातावरण बनाएर चाहिँ त्यसलाई एकदम प्रचारमा ल्याइदिने, यस्तो खालको परिस्थिति बनाउने र साँच्चै वास्तविक जेनजीहरूलाई चाहिँ ओझेलमा पारेर आज वास्तविक जेनजीहरू कोही पनि चुनावसँग यो कुनै सम्बन्ध पनि छैन, चुनावमा भोट हाल्छ पनि भन्दैन, पुरै असन्तुष्ट छ।
अहिलेको राजनीतिमा, राष्ट्रिय राजनीतिमा चाहिँ लोकप्रियतावाद हाबी भएको हो।
एकदम एकदम त्यही भएर यो चाहिँ त्यो पनि आज लोकप्रियतावाद भनेको पनि कामले लोकप्रियता होइन, लाइक र भ्युजको लोकप्रियतावादले देश सिद्ध्याउन थाल्यो होइन। त्यसो हुँदाखेरि लाइक र भ्युजका पछाडि जनता लागिरहेको हेर्नु, यो चाहिँ नगरौँ होइन। नेपाली समाजलाई आजको दिनमा चाहिएको समस्या अथवा नेपाली समाजको त्यो जेनजी विद्रोहको उत्पन्न हुनुको समस्या भनेको कोही व्यक्ति समस्या थिएन क्या होइन। वो व्यक्ति लिडर हुँदाखेरि त्यो नेतृत्वमा हुँदाखेरि कोही थियो होला त्यो बेला, तर समस्या त कहाँ थियो? भ्रष्टाचार कसले गर्न दिएको थियो? यो सिस्टमले गर्न दिएको थियो। सिस्टम बलियो भएको भए, अख्तियारले काम गरेको भए भ्रष्टाचार रोकिन्थ्यो। त्यो सिस्टममा समस्या हो। यतापट्टि आउँदाखेरि नेपालको राजनीतिक प्रणालीमा अस्थिरता, 6 महिना 2 महिना 3 महिनामा सरकार कसले चेन्ज गरे, के कारणले चेन्ज भयो? व्यक्ति समस्या भएर त्यो सिस्टममा समस्या छ होइन। आर्थिक स्थिति, यो देशले अहिलेसम्म आर्थिक उन्नति गर्न नसक्नुको कारण के होइन भन्दाखेरि उद्योग कल कारखाना खोल्नु छैन, अनि चाहिँ विदेशबाट चाहिँ के अरे भारततिरबाट कता कताबाट आउँछ आयात मात्रै गर्ने भएको, यो हाम्रो रेमिटेन्स पठाएर आएको अब त डलर हामीसँग थोरै बचेको डलर पनि के गर्ने त भन्दाखेरि यता आयात गरेर सिद्ध्याउने, यो खालको अर्थ प्रणालीले सिद्ध्यायो नि त देश त होइन। त्यसो हुँदाखेरि समस्या एकातिर अनि बहस अर्कोतिर गराएर यो देशलाई सधैँ चाहिँ यहाँ चाहिँ दुई चारजना मान्छेहरूले चाहिँ काटलिङ गरेर लुटपाट मचाइराख्ने, पुरानाका ठाउँमा नयाँ आउन खोजे यही प्रणालीभित्र। अरू त समस्या होइन नि। प्रचण्ड
तपाईँहरूको प्रदर्शन र सत्याग्रहले पनि अर्थ नलिने जस्तो देखियो क्या। सरकारले फागुन 21मै चुनाव गर्ने भनेर धमाधम तयारी गरेको अवस्था छ। त्यही अनुसार सेना परिचालन गर्ने, सुरक्षा निकाय परिचालन गर्ने, विभिन्न कुराहरू होइन, निर्वाचन अधिकृतहरूको कार्यालय स्थापना गर्ने विभिन्न कामहरू धमाधम अगाडि बढिरहेको छ। तपाईँहरू निर्वाचन हुँदैन दिँदैनौँ दिँदैनौँ भन्नु भइरहेको छ, यो कसरी सम्भव छ त?
म पहिलो कुरा के भन्छु भन्दाखेरि चुनाव हुँदैन होइन। पहिलो किन हुँदैन भन्दाखेरि सरकार आफै चुनाव गराउन सकिन्छ भन्ने मनस्थितिमा छैन, म तपाईँलाई भनिदिन्छु किन।
सरकारले प्रधानमन्त्री सुशीला कार्कीले त भनिसक्नुभयो कि फागुन 21 गते चुनाव सर्दैन।
त्यो त उहाँलाई त्यो कुर्सीमा बस्ने बेलासम्म 2-4 दिन सारेर भयो भने 15 दिन सारेर भयो भने उहाँ चाहिँ गर्छु त भनिराख्नुपर्छ नि त। त्यो सक्दिनँ भन्ने बित्तिकै राजीनामा दिनुपर्छ, त्यो त बाध्यता भएर उहाँले भनिराख्नु भएको छ कि उहाँ आफै कन्फिडेन्स छैन, पहिलो कुरा। दोस्रो कुरा, जेनजी विद्रोहको एउटै पनि मुद्दा सम्बोधन भएको छैन। आज 1100 जेनजीहरू हिरासतमा छन्। हामीसँग त्यो 1100 जेनजीको आमाहरू आएर हामीसँग सत्याग्रह बसिराख्नु भएको छ कि अहिले पनि होइन, हिरासतमा छन् होइन। त्यसपछि गएर त्यतिखेर चाहिँ गोली हान्न आदेश दिनेहरू अहिले चाहिँ चुनाव उम्मेदवारी घोषणा गर्दैछन्। यस्तो परिस्थितिमा जेनजीहरूले चुनाव हुन दिन्छन्? गाउँ गाउँमा लखेट्नुपर्छ होइन। जसले चाहिँ जेनजीको अर्को अर्को भन्छु म, यो जेनजीका चाहिँ लिडर हो भन्ने छन् नि, यिनलाई रोक्नु न चुनावको बेला कति लखेट्नुपर्छ, आउनु न भोट माग्न होइन।
सरकारले त जेनजीसँग 10 बुँदे सम्झौता गरेको छ नि त, त्यसमा तपाईँहरू किन नहटाउनु भएको?
यो 10 बुँदे सम्झौता सरकार हामी जेनजीसँग गरे होइन क्या, अमेरिकन युथ काउन्सिलसँग गरेको होइन। त्यो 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 हिम के अरे त्यो उसँग गरेको हो के अरे, यो एउटा हामी नेपाल भन्ने चाहिँ एनजिओ आइएनजिओसँग गरे हो, आम नेपाली युवासँग अथवा जेनजी पुस्तासँग गरेको भए यस्तो यस्तो खालको हुन्छ यो फटा चाहिँ मान्छेलाई ललिपप देखाउने होइन। खै हामीलाई त्यहाँ चाहिँ प्रवेश गर्न दियो? हामीलाई पहिलो एउटा मिटिङमा बोलायो, हामीले त्यहाँ चाहिँ के भन्यो त भन्दाखेरि पहिलो कुरा जेनजी विद्रोहका माग सम्बोधन गर्नुपर्छ, त्यो भनेको स्थिरताको विषय थियो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने विषय थियो। यी विषय नगरिकन चुनाव हुँदैन भनेर पहिलो एउटा मिटिङमा बोलिदिएपछि त्यसपछि हामीलाई प्रतिबन्ध लगायो नि त। एउटा पक्षलाई प्रतिबन्ध लगाएर अनि एनजिओ र आइएनजिओका मान्छेहरूसँग सम्झौता गरेर अनि जेनजीसँग सम्झौता भनेर हुन्छ?
तपाईँहरूले त अहिले त बालुवाटार, सिंहदरबार यस्ता सरकारी अड्डाहरूको गेट वरिपरि पनि निषेध गरिएको अवस्था छ है।
एकदम एकदम, हामी त त्यहाँ वरपर सिग्नल गयो भने पनि पुलिस पछि पछि लागिहाल्छ, यस्तो छ स्थिति। हेर्नु अब त्यो के हो, यो लोकतन्त्र हो कि निरङ्कुश तन्त्र हो कि के हो के हो यो भन्ने यो होइन। यो सुशीला कार्कीले गर्न खोजेको के हो? त्यसो हुँदाखेरि आज हामी निर्वाचन आयोग जाँदैछौँ होइन, हामी आज हजारौँ मान्छे निकाल्छौँ। निर्वाचन आयोगले पनि जबरजस्त गर्ने र सरकारले पनि जबरजस्त गर्ने भने यहीँ विद्रोह हुन्छ, यहीँनिर विद्रोह हुन्छ, धेरै कुरै पर्दैन।
के गर्नुहुन्छ? आन्दोलनमा उत्रिनुहुन्छ, सडक आन्दोलनमा?
आन्दोलनमा त छौँ त, हामी कहाँ घर गएको छौँ र? 3 महिना भयो हामी आन्दोलनमा छौँ।
अनि एउटा सीमित केही सय, 1-2 सय, 200-400का भिडले यत्रोको राज्य संरचना लागेर जुन चुनावको मिति तोकेको छ, कसरी रोक्नुहुन्छ यस्तो?
यस्तो हुन्छ क्या सर, कस्तो हुन्छ भन्नुहुन्छ भने आजसम्म हामी 200-400 थियौँ हो, तर आज हेर्नु होला एउटा कार्यक्रम, आज हाम्रो कार्यक्रम एउटा उसमा जान्छ होइन, हामी हजारौँमा बदल्छौँ होइन। आज हाम्रो कुरा सुनेन यो सरकारले भने हामीमाथि दमन गर्यो भने हामी त्यहाँ केही पनि गर्दैन, शान्तिपूर्ण छ है हाम्रो कार्यक्रम। फेरि हामी जाने हो, सुत्ने हो त्यहाँ अगाडि रोडमा, होइन, हजारौँ मान्छे सुताउने हो। तर आज हाम्रो कुरा सुनेन भने यो राज्यले भोलि हेरौँला नि त के हुँदो रहेछ, कसरी गर्दो रहेछ चुनाव। जनता सडकमा छन्, के अरे चाहिँ मिटर ब्याजीहरू पीडितहरू सडकमा छन्, चाहिँ सहकारी पीडितहरू सडकमा छन्, होइन, हामी जेनजी सडकमा छ, सब सारा चिज सडकमा छ, जनता सडकमा छ। अनि यो चाहिँ सरकार चुनाव होइन कुन चाहिँ ऊ हुँदो रहेछ हेरौँ न त, चुनाव कसरी चाहिँ जनताले भाग लखेर छ नि यहाँ।
तपाईँका साथीहरू हिजो महान्यायाधिवक्ताको कार्यालयबाट पक्राउ परे होइन, किन जानुभएको थियो त्यहाँ तपाईँहरू?
यो सरकार यो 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 रासोपाको यो पोक्सी सरकार भएको छ क्या अहिले, होइन। हामी किन गएको भन्नुहुन्छ भन्दाखेरि यसले पहिलो काम के गर्यो, नियुक्ति भएको केही दिनभित्र डिम्ब तस्कर गर्ने, मानव तस्करहरूलाई, मानव अपराधीहरूलाई के गर्यो, उन्मुक्ति दियो सविताले, होइन, सविता समथिङ सविता नै होइन, सविता भण्डारीले, होइन।
सविता भण्डारी।
त्यसपछि सहकारी ठगलाई दियो, होइन, रवि लामिछानेलाई दियो दियो, साला जीबी राई थियो फटा, होइन, अहिले पनि ल्याउन सकेका छैन यो जीबी राई शुद्धको चाहिँ सङ्गठित अपराधको मुद्दा खाइदियो भने, होइन। अनि यसैका लागि यो विद्रोह भएको हो। सुशीलालाई चाहिँ प्रधानमन्त्री बनाएको, त्यो सविताले सुशीलाले त्यो सवितालाई चाहिँ त्यो महान्यायाधिवक्ता बनायो यसैका लागि हो। नेपाली जनताले त्यो 76 जनाको बलिदानी यसैका लागि थियो।
यसमा
त्यसो भएन त्यसका विरुद्धमा गएको थियौँ र दिएन, राजीनामा दिएन भने त्यसलाई थुतेर निकाल्ने हो भन्नु होला, केही केही दिनभित्र निकाल्छौँ, यो चुनाव किन हुँदैन।
रवि लामिछाने, जीबी राई, छविलाल जोशी लगायत जो जो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा रुमलिरहेका थिए, खेपिरहेका थिए उनीहरू, ती सबैलाई एकैचोटि मुद्दा फिर्ता लिने निर्णयमा सरकारको कुन स्वार्थ देख्नुहुन्छ तपाईँ?
यो मैले भने नि अघि यो रासोपाको पोक्सी सरकार हो, होइन, रासोपालाई चाहिँ बहुमत ल्याउनु छ अहिले त्यो यो सरकार सुशीला आफै लागिरहेछ, बहुमत आउने पनि होइन केही पनि होइन, यी चाहिँ धेरै मान्छेहरू हारेर बालन शाहले सब हारेर भाग्ने।
तपाईँले एकैछिन रोक्छु, तपाईँले गम्भीर आरोप लगाउँदै हुनुहुन्छ। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पक्षपोषण गरेर त्यही अनुसारको माहौल, अनुकूलको वातावरण सृजना गर्ने प्रयास गरिरहेकी छिन्।
एकदम तपाईँ यसमा त के शङ्का छ र? मैले भनेको फेरि म काङ्ग्रेस एमाले पक्ष छैन नि फेरि, होइन, यी काङ्ग्रेस एमालेहरू माओवादीहरू फटाउने यिनीहरू, होइन, यिनीहरूलाई चाहिँ अहिले एउटा बहसमा त छौँ, सर्वपक्षीय सहमति गर्नुपर्छ भन्ने त छौँ, होइन। मतलब के होइन भन्नुहुन्छ भन्दाखेरि रासोपालाई जसरी मुद्दा फिर्ता लिने, जेलबाट छुटाउन चाहिँ न्यायाधीशहरूलाई प्रभावित पार्ने, होइन, त्यताबाट आउँदाखेरि चाहिँ तपाईँको माहौल सिर्जना गर्ने, आफ्नै मन्त्रीहरू चाहिँ त्यस्तो खालको वातावरण बनाउने। आज मात्रै बबलु गुप्ताले राजीनामा दियो, होइन, हिजो अस्तिसम्म चाहिँ के थियो, त्यो मान्छे त पहिलेदेखि नै रासोपाको रहेछ नि त, होइन, तर आज आएर राजीनामा दिएर म रासोपाको भनेर भन्छ क्या। ए फटा मान्छेहरूलाई चाहिँ मन्त्रीमण्डलमा लिएर असली जेन्जीहरूलाई चाहिँ सडकमा छोडेर, होइन,
उनीहरू नै देखिएका छन्, जेनजीको नेतृत्व भन्नु उनीहरू नै देखिएका छन् फेरि अगाडि।
यसो हो क्या। जेन्जीको नेतृत्व कसलाई देखिराख्नु भएको तपाईँले? को छ त्यहाँ? सुदन गुरुङ जेन्जी हो, बालेन शाह जेन्जी हो, त्यो त्यो ठग त्यो त्यो अस्ति मान्छे बेच्न खोज्दै त्यो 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 के अरे बब्लु गुप्ता त्यो चाहिँ ऊ हो, के अरे त्यो तपाईँको जेन्जी हो। यो दुई चारजना मान्छे जेन्जी हो, जेन्जी सिंहको पुस्ता हो। सिंहको पुस्ता आज कहाँ छ? सिंहको पुस्ता चुनावको बहस गरिरहेको छ कि निकासको बहस गरिरहेको? निकास दिउँ, होइन, संविधान संशोधन गर्नुपर्ने आवश्यकता छ यहाँ, निर्वाचन प्रणाली बदल्नुपर्छ। यही निर्वाचन प्रणालीमा कोहीले पनि बहुमत ल्याउँदैन, होइन। अहिले हल्ला गरिरहेको नि, हामीले सोधेको 7वटा प्रश्नको अहिले पनि जवाब दिएन नि रवि लामिछानेले, होइन, बालेन शाहले पनि एउटा जवाब दिएको छैन, तर एउटा जवाब चाहिँ पायौँ। हामीले के भनेको थियो, सातौँ नम्बर बुँदामा चाहिँ तपाईँहरूले हतार हतार एकता गर्नुभयो, तपाईँहरूको एकता टिक्छ कि टिक्दैन भनेर क्वेसन उठाएको थियो, कुलमान त निस्किए, त्यो जवाब चाहिँ हामीले नेचुरल्ली पायौँ।
अनि अलग भयो।
तर अरू 6वटा बुँदाको अहिले प्रश्नको अहिले पनि जवाब दिएको छैन।
बालेन शाह रासोपामा टिकिरहन्छन्, तपाईँको बुझाइ के छ?
यो इगो हेर्ने हो भने हेर्नु, यो अब यो केही महिना यसो ऊ हो, होइन। अर्को कुरा बालेन जित्दा पनि जित्दैनन्, होइन, जितेनन् भने अर्को लफडा सुरु हुन्छ त्यहाँ हेर्नु, होइन। अर्को कुरा रासोपाले जिताउँदैन, थोरै त्यो त्यो उसले रवि लामिछानेले उसलाई प्रधानमन्त्री बनाउँछ।
रासोपाले किन जिताउँदैन? प्रधानमन्त्रीको प्रोजेक्टहरूमा बालेनलाई अगाडि सारेको छ।
भोट भोट
झापाको क्षेत्र नम्बर 5 मा 3वटा घर बनाएर सचिवालय बनाएर चुनावी प्रचार प्रसार थालेका छन् बालेनले। किन तपाईँ जित्न सक्ने आधार देख्नुहुन्न?
यसो हो नि सर, के यो चाहिँ रमाइलो हो र त्यो? यो चाहिँ के अरे त्यो फेसबुकमा चाहिँ लाइक आयो भनेदेखि चाहिँ जनताले भोट हाल्छ कि क्या हो? फेसबुकमा लाइक हाल्नु भोट हाल्नु एउटै हो क्या, होइन? नाटक धेरै मान्छे नझुकिया हुन्छ क्या, मिडिया ट्रायल हो, अरू केही होइन, होइन? यसमा अरू अन्त जिताउन लागि त्यो मिडिया ट्रायल गरेर हेर्नु, होइन? बालेनलाई रविले जिताउँदैन, केपी ओलीलाई हटाउ
ठिक छ, अघि नको महान्यायाधिवक्ताको कार्यालयको प्रसङ्ग थियो, त्यसमा मैले जवाफ म पूर्ण चाहन्छु।
एकदम
त्यस दिन के भएको थियो, किन पक्राउ पर्नुभयो तपाईँका साथीहरू?
त्यस्तो थियो। हामीले के भन्यौँ भन्नुहुन्छ भन्दा त्यो विषय आइसकेपछि यो कुरा एकदम गम्भीर छ, किनकि आजको दिनमा सहकारी पीडितहरू यहाँ सडकमा छन्, हामीसँग कार्यकर्ता इकट्ठा पनि भएको छ, कुशल केसी नेतृत्वको सहकारीको चाहिँ साथीहरूको हाम्रो बिचमा होइन।
हो।
अनि चाहिँ सहकारी पीडित सडकमा हुने, अनि सहकारी जसलाई पीडित पीडक हो, जो पीडक हो होइन, एउटा चाहिँ दुईवटा जेलमा छ, जेलबाट छुटाए यिनीहरूले चाहिँ षड्यन्त्रै गरेर छुटायो त्यो पनि होइन, महान्यायाधिवक्तालाई चाहिँ त्यो सबै गराएर छुटाए यिनीहरूले चाहिँ अर्को उता पनि गरेर न्यायाधीशहरूलाई प्रभावित बनाएर पनि छुटाए होइन। अनि यता चाहिँ अर्को कहाँ छ त भन्छ नि, अर्को चाहिँ भागेर चाहिँ फरार छ, जसलाई चाहिँ 2-3 वर्ष भयो ल्याउन सकेका छैन हेर्नु
कहिले मलेसिया कहिले सिङ्गापुर गरिरहेका छन्।
भन्छ, आफै फेरि सरकार प्रचार गर्छ, फेरि कहिले मलेसिया छन् भनेर राज्य प्रचार गर्छ क्या होइन। त्यो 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 कता फटा त्यो अर्को त्यो छ नि रमेश लेखक कहाँ रे मलेसिया है कहाँ छ भन्दै थियो क्या एकचोटि, हामी केही दिनमा ल्याउँछौँ भन्दै थियो। यही चाहिँ यो के अरे रवि लामिछाने एकचोटि प्रधान गृहमन्त्री भएको होला, हामी ल्याइहाल्छौँ, हामी ट्रेस गरिहाल्छौँ भन्दै थियो क्या फटा मान्छे। आज हेरौँ त कहाँ छ, उल्टो चाहिँ आफू जोगिनका लागि चाहिँ उसलाई पनि जोगाइहाल्यो। अब हिजो पनि लुटेर खाएको थियो, आज लुटेर चाहिँ पन्सिन खोजिरहेको। यी पुरानाभन्दा नयाँ के चाहिँ फरक छ, किन नयाँको बहस गर्ने हो र?
पक्राउ परेका साथीहरू सबै छुटे कि अझ हिरासतमा छन् तपाईँको?
अलि चाहिँ राज्यले अलि न्यु चाहिँ खोजिरहेको थियो हामीसँग होइन, नछोड्ने मनसायमा थियो। हामीले के भन्यौँ भन्दाखेरि माइतीघरमा जति छन् त्यति ल्याएर यहाँ चाहिँ चोकभित्र हालिदिन्छौँ, हामीले दम छ भने हाल होइन भने छोड भनेको पछि चाहिँ राति 10 बजी छोडेर साथीहरू अहिले कार्यक्रमको तयारीमा हुनुहुन्छ।
अब तपाईँहरूले अस्ति माइतीघरमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीसँग पनि चार बुँदे सहमति भनौँ या सम्झौता गर्नुभयो होइन, के उद्देश्यले? किनकि विप्लवजीहरू त फेरि निर्वाचनमा सहभागी हुने भनेर भनिरहनु भएको छ, अनि तपाईँहरू फेरि निर्वाचनको विरुद्ध हुनुहुन्छ, कसरी तालमेल मिल्यो त्यो चाहिँ?
यो विषयमा म थोरै चाहिँ थ्योरिकली कुरा भन्छु हजुरलाई होइन, अघिदेखि अलिक प्राविधिक कुरा भएको छैन, यहीँनिर चाहिँ म एउटा बहस गर्छु। यो कस्तो छ भन्नुहुन्छ भन्दाखेरि आजको दिनमा हामीले भनेको एउटा चाहिँ यो सर्वपक्ष नारा सर्वपक्षीय सहमति भनिरहेको छौँ हामीले होइन। यो देशको समस्या एउटा सिस्टममा छ, सिस्टम चेन्ज गर्नका लागि के चाहिन्छ? त्यो खालको मेजोरिटी चाहिन्छ होइन। अहिलेको बालेनहरूले भन्न खोजेको के हो त भन्दाखेरि चुनावमा जान्छु र बहुमत ल्याएर सबै चाहिँ सल्टाउँछु भन्ने छ, तर उनीहरूलाई के थाहा छैन, संविधान संशोधन गर्न उनकै चाहिँ राष्ट्रिय सभामा पनि बहुमत चाहिन्छ भन्ने उनीहरूलाई थाहा छैन।
चाहिन्छ।
थाहा पाएर पनि त्यो जनता झुक्क्याउने खेल गरिरहेको हेर्नु फटाहरूले होइन। यो निर्वाचन प्रणालीबाट त्यो कुरा त्यहाँ सम्भव छैन, संविधान संशोधन त्यहाँ सम्भव छैन। त्यसो भएपछि के गर्ने त? आजको अहिले चाहिँ एउटा सहमति गरौँ, राष्ट्रपतिले चाहिँ त्यसको आह्वान गर्नु पर्यो, राजनीतिक दल पनि बस्नु पर्यो, नागरिक समाज पनि बस्नु पर्यो, हाम्रो पुस्ता पनि हुन्छ होइन। यो सबैले के गर्नु पर्यो त भन्दाखेरि एउटा सहमति गरौँ।
ल, सर्वपक्षीय सरकार पनि गठन भइहाल्यो एकछिनले मानौ, कसलाई बनाउने त प्रधानमन्त्री वा सामूहिक नेतृत्वको?
जसले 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 व्यक्तिको व्यक्तिमा नजान्न, व्यक्तिमा नजान्न, व्यक्ति त हामी गर्न सक्छौँ, हामी गर्न सक्छौँ।
तपाईँहरूले देखेको हो, तपाईँहरूले देखेको उम्मेद्वारको हो, तपाईँ स्वयं हो कि अर्को कुनै क्यान्डिडेट छ कि?
हाम्रो संयोजक निरज ढुङ्गाना हुनुहुन्छ, म प्रवक्ता छु यहाँ, हामी आन्दोलनमा अहिलेसम्म लडिरहेको छौँ होइन। गोली नखा मात्रै हो होइन, घाइते त अलिअलि घाइते पनि भयो, तर गोली नलागेर बस्या मात्र शहीद हो हामी पनि होइन त्यो बानेश्वरमा। त्यसो हुँदाखेरि जेएनजी हामी यहाँ छौँ, हामीसँग त्यो दम छ, हामीसँग ल्याकत छ, हामी गर्न सक्छौँ नेतृत्व। अथवा सर्वपक्षीय सहमति हुँदै गर्दाखेरि उपयुक्त पात्र चाहिँ सबैको सहमतिमा कोही आउने भएछ भने त्यतिखेर सोच्नु होला नि, अहिले कसलाई बनाउने कसलाई नबनाउने भनेर किन हल्ला गर्नु पऱ्यो?
जनतामा एउटा भाष्य सिर्जना भइरहेको छ क्या, नेता बन्नको लागि अलिअलि कुटपिट र ढुङ्गा मुढा गर्नै पर्छ, दुई चार पटक हिरासत जानै पर्छ भन्ने पुरानो भाष्य छ। तपाईँहरू पनि त्यसकै अभ्यास मात्र त गराउनु भएको हो, यस्तो खालको बुझाइ छ। खासमा यो कतिको साँचो हो, कतिको गलत हो?
एकदम एकदम गलत छ सर होइन। किन भन्नुहुन्छ भन्दाखेरि आजको दिनमा तपाईँ सोच्नुहोस्, यस्तो जाडोमा माइतीघरमा सुत्न कसैलाई रहर छ? मेरो खुट्टा हिजोदेखि यहाँ चाहिँ यो 10 दिन भएछ, मलाई त थाहा थिएन, अलिक जोसै जोसमा होइन। हिजो अलिकति त्यहाँ चाहिँ ऊ पछि साँझखेरि थाहा भयो कि मेरो खुट्टा त पुरै यहाँ चाहिँ यो चिसोले त हानिसकेको रहेछ होइन। साथीहरू प्रत्येक साथीहरू बिरामी छ अहिलेको समयमा, हामीलाई बिरामी भई भई बसेर त्यो नेता आउन त्यो रहरले त होइन होला नि त। हामीलाई कुरा के छ भन्दाखेरि आजको दिनमा जेल जानु, हिरासत जानु यी केही पनि होइन क्या, जानु पनि पर्ला नजानु पनि पर्ला, गएपछि नेता हुन्छ नगए हुँदैन भन्ने यो भाष्य चाहिँ यो गलत भाष्य हो। तर बस अथवा यो सैद्धान्तिक हिसाबले के छ, यो मान्छेले कहाँ लैजान्छ, कति ठाउँमा लैजान्छ, भिजनसँग नेता हुने कि नहुने भन्ने कुरा त्यहाँ म्याटर गर्छ क्या। जेल जाने कि नजाने होइन, मान्छे कुट्ने कि नकुट्ने, अब पहिलेको भाष्य होइन, यसो चाहिँ तपाईँको लुटपाट गर्ने कि नगर्ने, जसले लुटपाट गर्न सक्यो आजको दिनमा त्यही नेता फेरि यो सिस्टम प्रणालीभित्र होइन।
ठिक छ, तपाईँको विप्लवसँग भएको सम्झौतामध्ये चार मध्ये एउटा चाहिँ सर्वपक्षीय सरकार गठनको माग, दोस्रो के हो बुँदागत रूपमा
हो, म विप्लवसँग आउँदैछ है, सर्वपक्षीय सरकारको कुरा छ। दोस्रो कुरा चाहिँ हाम्रो के छ भन्नुहुन्छ भन्दाखेरि जेनजीका माग पुरा हुनु पऱ्यो भन्ने छ होइन।
जेनजीको माग भन्नाले कस्तो घाइते उपचार शुल्कहरू, रोजगारीको व्यवस्था त्यही हो कि अरू अरू थुप्रै माग?
यस्तो छ, त्यो सर्वपक्षीय सहमतिभित्रै पर्छ त्यो पर्न चाहिँ, तर सर्वपक्षीय सहमतिभित्र त जस्तो शासकीय स्वरूपको कुरा छ हामीले उठाएको विषय होइन, सुशासनको लागि भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने, 47 साल यता जति पनि उच्च पदस्थ छन् त्यो सम्पत्ति छानबिन गरेर सार्वजनिक गरेर त्यो शिक्षा र स्वास्थ्य निःशुल्क गर्नुपर्छ भनेर राष्ट्रियकरण गरेर होइन, यो विषय पनि माग पुरा गर्नुपर्छ। अर्को विषय अहिले चाहिँ हाम्रो चाहिँ जेनजीहरूले चाहिँ मत हाल्न नपाउने भोट यो चाहिँ तपाईँको चाहिँ चुनावमा अहिलेको यो चुनावमा हामी त्यो चुनावको विरोधी, अहिलेको त विरोधी छैन, म त उठ्दैन हेर्नु, हामी उठ्ने लाइनमा छैनौँ होइन, चुनाव भइहालेछ भने हामी उठ्दैनौँ फेरि होइन, हामी भोट लाग्दैन फेरि, कसलाई हाल्ने?
तर भोट चाहिँ हाल्नुहुन्छ कि हाल्नुहुन्न? भोट पनि हाल्नुहुन्न।
नो भोट सिस्टम भयो भने चाहिँ एउटा सोचौँला, नत्र यी मुलाहरूलाई भोट हालेर काम छैन, फटाहरू हुने सब लुट्न जाने हुन्। यिनका विरुद्धमा ठिङ्गो हिसाबले एक्लै भयो भने उभिने ल्याकत राख्छौँ। भोलि कुनै दिन आज हाम्रो सुताइलाई नि मान्छेले खिस्टी उठाइराख नि हाम्रो सत्याग्रहलाई, यो एक समयमा बुझ्नेछन् कि के बोलिरहेको थियो यिनीहरूले भन्ने कुरा।
तपाईँहरू माइती घरबाट सबैले फताहा भन्नु भइरहेको छ, असल इमान्दार सक्षम चाहिँ को हो यो देशमा?
नेपाली जनता हो क्या यो नेता भनेर यहाँ टुट्टे केही गर्ने मान्छेहरू छन्, यी सब फटा हुन् होइन। फेरि यो भित्र सबै हुन् भने केही मान्छे राम्रा पनि छन् कि फेरि, जस्तो एमाले काङ्ग्रेस माओवादीभित्र पनि राम्रो मान्छे छन् होइन, राष्ट्रसभाभित्र पनि राम्रो मान्छे छन्, नागरिक समाजको एउटा तबका लास्टै फटा छ होइन, विदेशीका डलर खाएर नेपालमा विदेशीका बहस गर्छ होइन, तर एउटा तबका चाहिँ इमान्दारितापूर्वक नेपालको चाहिँ निकासको लागि बहस गर्छ होइन। हो यस्तै कुरा हाम्रो जेनजीमा पनि छन् फटाहरू होइन, ती फटाहरू आज चाहिँ त्यो कोही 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 पार्टी चाहिरहन्, कोही कोही पार्टी चाहिरहन्। जेनजीका मुद्दा कहाँ गयो? 76 जनाको बलिदानी कहाँ गयो होइन? 76 जनाको बलिदानीलाई बेचेर आफू नेता भइरहेका छन् होइन, 76 जनाका सपना एकातिर छन्। हो यस्तो खालको जे छ यो भनेको यस्ता मान्छेहरूलाई मैले फटा भन्न खोजेँ। आम नेपाली जनता इमान्दार छ, नेपाली जनतालाई अहिले चुनाव चाहिरहेको छैन, निकास चाहिरहेको छ होइन। त्यो जनता विदेशमा छ, त्यो जनता गाउँमा छ होइन, त्यो जनता सहरमा छ।
गैरातीबाट निर्वाचन आचार संहिता लागू भएको छ होइन। अब अलिकति सरकारले चाहिँ अलिकति अराजक उत्तेजित खालको अभिव्यक्ति दिने मानिसहरूमाथि नेताहरूमाथि निगरानी बढाएको देखिन्छ। आफै तपाईँहरू फेरि आफै सडकमा हुनुहुन्छ, तपाईँहरूमाथि सुरक्षा निकायको एकदम कडा निगरानी पनि छ जस्तो मेरो बुझाइ छ।
एकदम।
कसरी अगाडि जाने योजनामा हुनुहुन्छ त तपाईँहरू?
अब हामीलाई चाहिँ उत्तेजित बनाउने, हाम्रो त्यो सत्याग्रहलाई भड्काउने खेल चाहिँ सुरुदेखि राज्यले गरिरहेको छ होइन। कोही
कस्तो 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 खेल खेल्यो अलिकति उदाहरण दिएर भन्नु न।
यसो हुन्छ, केही मान्छेहरू पठाउँछ कि राति राति होइन, सरकारका मान्छे आउँछन्,
सरकारले आफै पठाउँछ, तपाईँहरू माइती घरमा सुतिरहनु भएको हुन्छ,
हो एकदम हामी सुतिरहेको हुन्छौँ, कहिले आएर ढुङ्गा हानिन्छ होइन, कहिले आएर चाहिँ एकदम सरकारको त्यो उस्तै पऱ्यो भने त्यो मलाई लाग्छ यो सुध्नेका मान्छे जस्तो लाग्यो होइन।
ढुङ्गा हान्ने चाहिँ सरकारकै मान्छे हुन्।
पहिला एकचोटि निकोलसलाई उठाउनु त सुध्नेका मान्छे आएको थिए निकोलस बस्दाखेरि होइन, अहिले पनि त्यस्तै त्यस्तै गतिविधि गर्छ। अहिले हामीलाई धेरै छौँ र उठ्नु र पेसाब गरेर ढुङ्गा चाहिँ हान्छन्।
सुदन गुरुङले जेनजी काउन्सिल भनेर जुनसम्म घोषणा गर्दै गर्दा निकोलस भुसाल पनि आफै त्यही कार्यक्रममा गएर उभिएका थिए, भाषण आफ्नो मन्तव्य दिएका थिए।
ठिक छ ठिक छ।
अहिले कसरी फेरि निकोलस भुसाललाई सुदन गुरुङलाई ढुङ्गा हान्नु भएका त?
यो फेरि थोरै यो मैले प्रसङ्गवश भन्ने हो होइन, निकोलस भुसालको विषयमा यो हामीसँग भएन होइन, तर फेरि उनी उसका विरुद्धमा आए, सडकमा अनसन बसे, अनसन बस्दै गर्दाखेरि ती मुला ऊ चाहिँ उसका सुधनेका चाहिँ छाउराहरू आएर उठाउन खोजे, हाम्रा साथीहरू गएर चाहिँ फेरि संरक्षण गरे होइन। यो एउटा नर्मल कुरा हो होइन।
उनीहरूको समूहसँग तपाईँहरूको विचार मिल्छ कि मिल्दैन?
कहाँ मिल्छ फटाहरू चाहिँ उसको विदेशीहरूको चाहिँ के अरे एजेन्डा पास गराउने यो एसएसपी छ नि, यो एमसिसी त कार्यान्वयन के अरे उसमा गयो। एसपिपी सम्झौता कार्यान्वयन गराउनका लागि सब रणनीति अपनाइरहेको अमेरिकाले। ती अमेरिकन मान्छेहरू नि मेरो यो रक्षा भन्छ नि, आफूलाई खुब नेता जेनजीको नेता भन्छ क्या होइन, जो त्यो स्ट्याटस लेख्छ नि त्यो कहाँ बसेर लेख्छ त्यसले, कि त्यो कि भारतीय के अरे अमेरिकन दूतावासमा लेखेर बस्छ कि अमेरिकन युथ काउन्सिलको अफिसमा बसेर लेख्छ त्यसले होइन। त्यस्ता चाहिँ त्यो जुठो पिरो खाएर, विदेशीका जुठो पिरो खाएर अनि नेपालीलाई चाहिँ यहाँ चाहिँ खुब चाहिँ म जेनजीको लिडर, म यो देशको चाहिँ ऊ चाहन्छु भनेर भन्छ। चाहने हो भने आजको दिनमा 76 जनाको चाहिँ उसले चाहिँ सपना कसरी पुरा गर्ने भन नि त, खै गरे एउटा मात्रै बहस गरे खै त। 76 जनाको बलिदानी चुनाव त्यो 84को चुनाव 82मा गर्न होइन, केपी ओलीको ठाउँमा सुशीलालाई राख्न होइन, रमेश लेखकको ठाउँमा चाहिँ त्यो लागि त्यो यो अर्याललाई राख्न, यतिका लागि भयो। अनि यस्तो बहस गर्ने चाहिँ मान्छेहरू चाहिँ यो देशको चाहिँ भविष्य चाहन्छन् हामी पत्याइदिनु पर्ने नेपाली जनताले होइन। यस्ता गफ लाउने मान्छे त कति आयो कति आए।
ठिक छ, तपाईँहरूले आफ्नो माग राखेर आन्दोलन गर्नु भइरहेको सडकमा हुनुहुन्छ। म अलिकति यसको एउटा आर्थिक पाटो पनि कोट्याउन चाहन्छु।
एकदम एकदम
कुनै पनि आन्दोलनलाई व्यवस्थित गर्न, त्यसलाई परिचालन गर्न आर्थिक पाटो होइन, त्यो कहीँ न कहीँ जोडेर आउँछ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा।
चाहिन्छ हो, आउँछ, एकदम आउँछ।
तपाईँहरूसँग आन्दोलन गर्ने पैसा कहाँबाट आयो?
तपाईँलाई पहिलो कुरा भन्छु, हामी यो के भन्छ चाहिँ पुरै चाहिँ उ गरिराखेको क्या, सादा भात खान्छौँ। नेपाली जनताले देखाएको छन्, त्यहाँ जाने जनताले देखाएको छन्, हामी सादा भात खान्छौँ होइन, दाल भात तरकारी खान्छौँ होइन।
सादा भात भनेको नर्मल दाल भात तरकारी।
त्यो पनि एक ठाउँमा कुरा गरेर 100 रुपियाँको त्यो बनाइ त्यो प्याक गरिदिन्छ होइन, त्यसरी खाइरहेको छौँ। अर्को कुरा टेन्ट हाम्रो साथीहरूले किनिदिएका हुन् होइन। त्यसपछि गएर अर्को चाहिँ हाम्रो माइक चाहिँ कसले ल्याएर चाहिँ एकजना साथीले तपाईँहरू यहाँ बसुन्जेल प्रयोग गर्नुहोस् भनेको छ होइन। त्यसपछि गएर अरू के छ हामीलाई खर्च त्यहाँ, के के चाहिँ दुनियाँलाई भिख माग्दै हिँड्नुपर्ने, हामीले के गरेर आफ्नो खर्चमा चाहिँ हामीले घर बनाउनु छैन होइन, हामीलाई चाहिँ छोराछोरी पाल्नु छैन, हामीलाई चाहिँ के हो त भन्दाखेरि देशका लागि निकास दिनु छ, हामीलाई केही चाहिएन होइन। हामीलाई त्यो खाना त्यो नर्मल्ली खाइराखौँ, त्यसो भए हुनाले यो हामीलाई खर्च चाहिए पनि छैन, कसैसँग मागे पनि छैन। काहीँ पुष्टि भएछ भने त्यो बेला त्यही बेला कुरा गरौँला, कोही आइजाओस् न। अहिलेसम्म एउटा कुरा अर्को भनिदिन्छु म तपाईँलाई, हामीले पैसा लगेको भए फट्याइ गरेको भए यो राज्य र यो मान्छेहरू केही छ नि, एउटा समूह चाहिँ हाम्रो विरुद्ध यस्तो लागिरह नि, त्यसले अहिलेसम्म हाम्रो विषय बाहिर ल्याइसक्थ्यो क्या। तर काहीँ पनि नपाएर हाइल काइल पराएको अहिले न चाहिँ हामीलाई छोड्न सकेको छ। वार्ता गरौँ पनि हाम्रोमा कुरा गर्न सक्दैन यो सरकारले होइन, नगरौँ हामीलाई सडकमा छोड्न सक्दैन क्या, यस्तो स्थितिमा छ। त्यसो हुँदाखेरि अब आजदेखि भएको आन्दोलन सुरुले अब एउटा चरणमा गएन भने, राष्ट्रपतिले यो कुरा सुनेनन् भने होइन, निर्वाचन आयोगले आफ्नो काम कारबाही बन्द गरेन भने नि अर्को विद्रोहको सुरुवात हुन्छ। सुशीलाहरू लखेट्नुपर्छ होइन, सबैलाई लखेट्नुपर्छ। यहाँ सर्वपक्षीय सहमति गर्नुपर्छ, सर्वपक्षीय सहमति सरकार बनाउने हो, सर्वपक्षीय सहमतिबाट चाहिँ यो के भन्छ त संविधान संशोधन गर्ने हो होइन, त्यसपछि निर्वाचन गर्ने, फेरि निर्वाचन गर्नुपर्छ है। हामी त निर्वाचनको एकदम प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ, लड्नुपर्छ।
तपाईँहरूलाई त सरकारले बालुवाटार र सिंहदरबारबाट लखेटिसकेको अवस्था छ।
हामीलाई
तपाईँहरू माइती घरमा हुनुहुन्छ। अब तपाईँहरूलाई माइती घरबाट पनि लखेट्यो भने कहाँ जानुहुन्छ?
माइती घरबाट लखेट्ने दम हुनु परेन होइन। आजको दिनसम्म कसैलाई टेन्ट हालेर बसेको त्यहाँ इतिहास छैन, तर टेन्ट हालेर बस्ने दम हामीसँग छ। आइजाओस् न, उठाओस् न, त्यसपछि के हुन्छ?
तपाईँलाई यो सरकारलाई चुनौती हो।
एकदम चुनौती हो नि होइन। के चाहिँ के हामीलाई चाहिँ बच्चा बच्ची खाने आयो सरकारले, त्यसपछि हेरौँ न हामीलाई उठाउने कोसिस मात्रै गरोस् त होइन। उठाउने भएपछि त्यो रमेशसँग फटालाई उठाउनु पर्दैन अहिलेसम्म। घर गएर केपी ओली क्या त घर गएर चाहिँ ऊ लग्यो क्या, के अरे त्यो तपाईँको चाहिँ बयान लग्न पुगेछ क्या होइन।
ठिक छ, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। मेरो एउटा जिज्ञासा राख्छु, त्यसपछि हामी कार्यक्रममा बिटमा आउनेछौँ। तपाईँहरूले केही समय अगाडि, केही महिना अगाडि एभरेस्ट होटलमा पत्रकार सम्मेलन गरेर यो दल खोल्नुपर्ने रहेछ भनेर भन्नुभएको हो तपाईँकै संयोजकले, मिराज ढुङ्गानाले।
कार्यक्रम हो गर्नु एकदम एकदम
अहिले तपाईँहरू दल दर्ता, त्यसै त तपाईँहरू दल दर्ता पनि गरेको सुनिएन, गठन गरेको भन्ने त्यस्तो केही सुनिएन। तपाईँहरूको खास समूहको नाम गरी खान देऊ भन्ने एउटा अनौपचारिक कतै कतै सुनिएको थियो।
थियो हो छ अहिले पनि छ
यसबिचमा तपाईँहरूलाई दलहरूले टिकट दिन्छु, उम्मेदवार बनाउँछु, आऊ भनेर प्रस्ताव पनि राखेको सुनियो।
हो।
तपाईँहरूको स्पष्ट माग तिनवटा बुँदामा यो फागुन 21 गते निर्वाचन अगाडि तपाईँहरूको के के माग छन् जुन पुरा भएन भने तपाईँहरूले निर्वाचनलाई बिथोल्ने काम गर्नुहुन्छ?
हाम्रो तिनवटा कुरा, म तिनटै विषयमा ठ्याक्कै तपाईँले सही सोध्नुभयो। पहिलो सर्वपक्षीय सहमति, दोस्रो सर्वपक्षीय सहमतिबाट अन्तरिम सरकार बनाऊ, तेस्रो सर्वपक्षीय सहमतिबाटै संविधान संशोधन गरौँ। यो तिनवटा काम गरौँ। यो तिनवटा कामभित्र जेनजी आन्दोलनका मुद्दा पनि पर्छन्, यो तिनवटा कामभित्र चाहिँ तपाईँको राजनीतिक अस्थिरता जुन अस्थिर प्रणाली छ यो पनि पर्छ, र अर्को अस्थिर निर्वाचन प्रणाली पनि पर्छ होइन, अर्थ राजनीति पनि पर्छ यहीभित्र। यो तिनवटा विषयभित्र आम नेपालको चाहिँ सुन्दर भविष्य निर्माण गर्ने या डुबाउने भन्ने विषय तिनवटा विषयभित्र छ। यो तिनवटा विषय चाहिँ सम्बोधन गर्ने अथवा यो खालको वातावरण बन्यो भने चाहिँ चुनाव हुन्छ। यदि यो खालको वातावरण बन्दैन भने गाउँ गाउँबाट जेनजीहरू, असली जेनजी त कहाँ छन् सडकमा, गाउँमा छन् होइन, भोलि पर्सि जानेवाला छन् गाउँमा। ती असली जेनजीले नक्कली जेनजीहरूलाई लखेट्छन्। यो चाहिँ धेरै चाहिँ लुटपाट, अहिलेसम्म लुटपाट मचाउनु चाहिँ यो एमाले काङ्ग्रेसहरू लुटपाट मचाउन खोज्ने रासोपाहरूलाई लखेट्नुपर्छ, लखेट्छन्, हामी लखेट्छौँ, आह्वान गर्छौँ भोलि पर्सि होइन। तर त्योभन्दा पहिला हामी केही पनि चाहन्नौँ, शान्तिपूर्ण ढङ्गले आज शान्तिको चाहिँ बिगुल फुक्दै होइन, पुलिसलाई चाहिँ तपाईँको चाहिँ गुलाब दिएर हामी त्यहाँ बसेका छौँ सडकमा होइन। हामी भन्न चाहन्छौँ हामी शान्ति चाहने हो, शान्ति चाहिँ चाहिन्छ हामीलाई, होइन, देशलाई अशान्ति चाहिएको छैन। तर हामीलाई दमन गर्ने, हामीलाई धरपकड गर्ने, हामीलाई हिरासत हाल्ने, होइन, हामीमाथि गोली चलाउने, असुर ग्यास चलाउने काम गरियो भने त्यसपछि 23 र 24 सम्झिनु।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद सरलाई।